जीवनको यात्रामा मिलनको मार्गमा भेटिन्छन् नि कति साथीहरू। पल पलका अतीतहरू अजम्बरी रहनेछन् पिरतीका कथाहरू। साथी।
नमस्कार दर्शकवृन्द। नरहोस् कुनै त्रास र आस, नजलाओस् कुनै शङ्काले लङ्का। नरहोस् कुनै त्रास र आस, नजलाओस् कुनै शङ्काले लङ्का। तिम्रो मेरो यो नाता कति कति माथि, सबैभन्दा माथि मेरै जीवनसाथी। दर्शकवृन्द, सबैभन्दा माथि मेरै जीवनसाथी कार्यक्रम जीवनसाथीको नयाँ अध्याय लिएर प्रस्तुत भइसकेको छु। म नारायणपुरी र यहाँहरूको गरिमामय उपस्थितिको लागि हार्दिक नमन गर्दै आजको कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। दर्शकवृन्द, आजको कार्यक्रममा मैले एउटा यस्तो उदाहरणीय व्यक्तिलाई, लोक भाकाका किन्नरीलाई अथवा मौलिक शब्द र मौलिक भाकामा आफ्नो गायन कलालाई अन्तर्राष्ट्रिय जगतमा पहिचान छोड्न सफल एउटा व्यक्तिलाई प्रस्तुत गर्न गइरहेको छु, जो 10 वर्षको अवधिमा करिब 4000 भन्दा बढी गीत गाइसकेका छन् र आफ्नो निजी नाममा 4वटा एल्बम प्रस्तुत गरिसकेका छन्। ती व्यक्ति एउटा भलिबल खेलाडी युवतीलाई आफ्नो जीवनसाथीको रूपमा स्वीकार गरिसकेका छन् र दुवैजना, एकजना गायक र एकजना भलिबल खेलाडी जीवनसाथीको रूपमा बाँधिसकेका छन्। आउनुहोस्, आजको कार्यक्रममा उहाँहरूलाई म यसरी प्रस्तुत गर्न चाहन्छु।
यी हुन् अहिलेका चर्चित लाेकगायक कुलेन्द्र विश्वकर्मा। 4000 बढी लोकगीतमा यिनले आफ्नो आवाज दिइसकेका छन्। एकपछि अर्को चर्चित गीतलाई आफ्नो स्वरले सजाएका कुलेन्द्रको गला र कलाबाट धेरै श्रोता प्रभावित बनेका छन्। यिनै स्वरका धनी कुलेन्द्रको मनमा राज गर्न भने सफल भइन् तारा सुनार। तारा स्वयं आफू भने कुशल भलिबल खेलाडी हुन्। पर्वतमा जन्मिएका कुलेन्द्रको भेट बागलुङकी चेली तारासँग कार्यक्रमकै सिलसिलामा भयो। त्यही भेट प्रेममा बदलियो र यी दुईले एकअर्कालाई आफ्नो जीवन साथीको रूपमा स्वीकारे। साङ्गीतिक प्यास मेटाउन सङ्घर्ष गरेका कुलेन्द्र विश्वकर्मा अहिले धेरै सङ्गीत अनुरागीको मनमुटुमा बसेका छन्। सङ्घर्षबाट जीवनमा उपलब्धि पाएका यिनै कुलेन्द्रको मनमुटुमा भने राज गर्न सफल बनिन् तारा सुनार। आफ्नो साङ्गीतिक यात्रामा एक्लै हिँड्दा भन्दा जीवनसाथीको आगमनले सहज र सुखद भएको महसुस गर्ने चर्चित लाेकगायक कुलेन्द्र विश्वकर्मा र तारा सुनारको पिरतीका कथाहरू आज कार्यक्रम जीवनसाथीमा।
दर्शकवृन्द, भर्खर प्रस्तुत गरिएको दृश्यांशबाट यहाँहरूले अनुमान गरिसक्नुभयो होला आजको मेरा अतिथि को हुनुहुन्छ भनेर। हजुर, उहाँ अतिथि यस्तो हुनुहुन्छ जो बहुप्रतिभाशाली हुनुहुन्छ, लोक संस्कृतिका धुरन्धर स्रष्टा हुनुहुन्छ। अर्को उहाँका जीवनसाथी राम्रो कुशल खेलाडी हुनुहुन्छ भलिबलका। हजुर, उहाँहरू हुनुहुन्छ कुलका इन्द्र कुलेन्द्र विश्वकर्मा र आकाशका तारा नक्षत्र तारा। कुलको इन्द्र र तारा आजको हाम्रो अतिथि हुनुहुन्छ। आउनुहोस् दर्शकवृन्द, संयुक्त रूपमा कार्यक्रममा उहाँहरूलाई स्वागत गरौँ। यहाँहरूलाई कार्यक्रममा स्वागत छ।
Thank you दाइ।
म कार्यक्रम अलिकति अनौपचारिक रूपबाट प्रस्तुत गर्ने अनुमति चाहन्छु, किनभने म मेरो भाइ मेरो बहिनीसँग जुन किसिमको आत्मीयता छ त्यो आत्मीयतालाई नै प्रस्तुत गर्ने अनुमति चाहन्छु है।
पक्का पनि दाइ,
किनभने जुन किसिमले कुरा गर्न सहज हुन्छ एउटा पारिवारिक वातावरणमा जुन कुरा हामी चर्चा गर्न पाउँछौँ त्यो चर्चाको लागि पनि सम्बन्धले अलिकति प्रभावकारी भूमिका निर्वाह गर्ने भएको हुनाले।
धेरै धेरै धेरै
बहिनी, पहिला भाइलाई कहाँ भेट्या?
भाइले त अब बागलुङमै भेटे हो पहिलोचोटि। अब त्यो गेम खेल्ने सिलसिलामा उहाँ पनि प्रोग्राममा आउने सिलसिलामा चाहिँ भेट भएको।
त्योभन्दा अगाडि भाइको गीत सुनेको रहेको थिएँ, किनभने भाइ 62 सालदेखि 62 सालमा एउटा दह्रो सम्भावना लिएर होइन गायन कलामा प्रवेश गरेको एउटा व्यक्ति 69 सालसम्म आउँदा त एउटा राम्रो सेलिब्रेटी भइसकेको अवस्थामा त्योभन्दा अगाडि कुनै कुलेन्द्रको गीत सुनेको थियो?
हजुर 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 हजुर, सुनेको थिएँ मैले। त्योभन्दा पश्चिम पूर्वको सुनेको थिएँ, जोगीको भेषमा अनि नजर सानो पँधेरीमा सुनिरहेको थिएँ। अनि उहाँको थुप्रै गीत सुनेको थिएँ पहिले पनि।
अनि कुलेन्द्रलाई तारा बहिनीको बारेमा केही जानकारी थियो?
त्यस्तो जानकारी केही पनि थिएन दाइ। अब हामी त्यही संयोगले भेट भइयो।
त्यो लेखेको देखेको भन्दा पनि लेखेको पाइँदो रहेछ, देखेको चाहिँ पाइँदैन भन्ने त्यो सत्यता पनि त्यसमा चाहिँ
हुन त ठिक कुरा हो, यो जीवन मृत्यु र विवाह भन्ने कुरो लेखेकै हुनुपर्छ।
लेखेकै हुनुपर्ने छ।
कहाँ कहिले कसरी लेखिएको हुन्छ थाहा हुँदैन, तर लेखेको कारणले नै त्यो जोखना भएको होला।
हजुर, एक्ज्याक्टली। त्यस पछाडि जुन दिन भेट भयो त्यस पछाडि चाहिँ नि आफूले गर्ने सर्चहरू हुन्छ नि त्यो विषयमा, त्यो गर्न मैले आफूले पनि गरेँ।
अनि ओके।
त्यसैको परिणाम भन्नुपर्छ नि त। अब यो
अनि बहिनीले त्यो एउटा कोही मेलामा भेट भएको होला होइन, अथवा महोत्सवमा?
हजुर।
प्रोग्राममा उनीहरू पनि प्रोग्राममा भलिबल खेल्ने सिलसिलामा आएको, म चाहिँ प्रोग्राम गीत गाउन गएको, त्यही सिलसिलामा
अनि बहिनीले भलिबल खेल्दा हेरियो त त्यतिखेर?
संयोगले मैले चाहिँ हेर्नु चाहिँ पाइनँ भलिबल खेलेको।
त्यस्तो दाइ अब गेम भन्नाले पनि अब मैले उहाँको प्रोग्रामहरू मैले हेरेको होइन, उहाँहरूले पनि मेरो गेम हेरेको होइन।
ए ओके।
मैले पनि त्यस्तो हजुर
त्यतिखेर चाहिँ अब भन्नाले साथी मार्फत भन्नाले हामी खेलाडीहरू अनि उहाँ कलाकार भएर यसो कलाकार आउनु भएको छ अरे यसो भेटौँ न भन्ने हिसाबले चाहिँ त्यति साह्रो भेट पनि हाम्रो होइन, अनि हेलो हाई मात्रै।
अनि त्यो बेलामा तारा बहिनीलाई भाइसँग पुऱ्याउने कोही साथी थियो?
साथी भन्न पनि अब खै
साथीहरू मिलेर आउनु भएको थियो।
साथी साथी मिलेर चाहिँ।
उनीहरू धेरै आफ्नो साथीहरू, कसैले जाम भन्ने, अब जाम भनेर
हजुर
अनि कुलेन्द्रले त्यतिखेर अरू साथीमा आँखा नलागेर किन तारासँग आँखा लगाएको?
सरसल्लाह त्यो त्यही त नि क्या दाइ, त्यो जन्म मृत्यु र विवाह लेखेको हुन्छ
लेखेको हुन्छ।
हजुर
भन्ने कुरा।
के के कुराले फिदा भइयो त, के कुराले प्रभाव पर्यो?
त्यस्तो भन्दा पनि आयो भेटघाट भयो, म प्रोग्राम सकेर आएको अनि एकचोटि भेट्ने। एउटा कुरा जातीयताको उसले पनि हुन्छ, जातीयताको कुरा यहाँ ल्याउन पनि म चाहन्न होइन, हामी सबै
हजुर हजुर
हामी सबै एउटै जाति,
मान्छे हौँ, हामी एउटै हौँ, तर केही न केही आफ्नो त्यो वंशाणुगत गुण हुन्छ नि त। जस्तै अब वंशजको हिसाबले अब उनले पनि त्यही चासो राखेर कुरा गरेपछि मैले पनि फलानु नाम, उनले पनि आफ्नो चाहिँ थर नलुकाइकन म फलानु भनेपछि खुसी लाग्यो।
वंशजको हिसाबले
अनि हामी कुरा पनि गऱ्यौँ। त्यस पछाडि खेलाडी आफ्नो आफ्नो फिल्ड त आफ्नो आफ्नो छ, तिनै कुराहरू मन पऱ्यो। त्यस पछाडि अब भनौँ न त्यहाँबाट म चाहिँ त्यसरी मेरो फोन नम्बर पनि त्यही हामीले साटसाट
आदान प्रदान भयो।
हजुर
गऱ्यौँ, तर हामी फोनमा पनि त्यति साह्रो धेरै कुराहरू पनि भएन। कहिलेकाहीँ भइहाले पनि व्यवहारिक कुराहरू हुने, कता हो के हो के हुँदैछ कस्तो छैन, फिल्डमा के भइरहेछ भन्ने विषयमा।
भनेपछि एउटा असल साथीको हिसाबले चिन्जान
एक्ज्याक्टली
हजुर हजुर।
भयो।
हजुर।
त्यो असल साथीलाई अलिअलि प्रेमको आँकुरा पलाएको कुन दिन कसलाई महसुस भयो पहिला
अनि त्यो फिल त मलाई त्यति बेलै भएको थियो, त्यस्तो हुँदैछ भने त्यो फिलिङ चाहिँ त्यो दिन थियो।
सुरुमै? पक्का पनि मेरै लागि बन्या हो जस्तो
अब उनलाई चाहिँ के भयो होइन, यही चाहिँ सोध्नुपर्छ
अहिले सोध्ने नि ल तारा बहिनी।
होइन।
अब त्यतिखेर अब मलाई त्यो फिल चाहिँ भएको थिएन। अब सुरुमै अब पहिलो दिन नै अब त्यही पनि भेट लामो भएको होइन, अब एकैछिन मात्रै 5 मिनट पनि होइन, हाम्रो अलिकति हेलवाई मात्र भएर अब म पनि बिजी उहाँ पनि बिजी आफ्नो आफ्नो उसमा, अनि हाई हेलो मात्र थियो।
हाइहालो
अनि पछि पछि चाहिँ अब फोन कन्ट्याक्ट हुँदै जाँदा अनि त्यही हो, अब दोस्रो भेट भनौँ, त्यो भेट हुँदाखेरि चाहिँ अलि उहाँसँग चाहिँ अलि त्यो
त्यो हेर्ने नजरिया।
निकटता निकटता
हेर्ने चाहिँ अलिकति भनौँ फरक नै भयो पहिलाभन्दा। त्यही नै हो अब।
त्यो पहिला आफूले सामान्य हिसाबले भेटेको साथी पछि आफूले मनमनै मन पराइसकेपछि आफ्नो सोचमा, बोल्ने वाक्यहरूमा, हेर्ने हेराइमा अलिकति परिवर्तन केही महसुस गरे हो?
हजुर
पक्का पनि त्यो मैले मात्रै होइन सबैले गर्छन् होला।
हुँदो रहेछ है।
त्यो अब डेफिनेटली त नेचुरल्ली कुराहरू हुन्, ती फरक चाहिँ पर्छ नै।
एकले अर्कोलाई बोलाउँदा के भनेर बोलाइन्छ? निकनेम कि आफ्नै नामबाट छ कि अथवा के छ?
अहिले फिलहाल मैले चाहिँ यहाँ हातमै लेखेको छु नाम चाहिँ, यहाँ जुन लेखेको छु मैले।
के लेखेको छ?
जुन कुल भनेर चाहिँ हामीले गर्छ।
तारा चाहिँ कमन नाम भयो सबैको हुने होइन, अनि मैले त्यही भएर जुन राखेको कि आफूले चाहिँ
आहा, ताराभन्दा जुन, आकाशको तारा राम्रो, ताराभन्दा जुन
हजुर
जुन राम्रो।
राम्रो, जुनभन्दा राम्रो मेरो हजुर। त्यो भएर जुन राखेको कारणले मैले सम्झिहालेँ।
राम्रो छ। हजुर
मैले यहाँ मेरो र आफ्नो र दुईजनाकै नाम जुन कुल लेखेको छु।
आहा, कुल है, कस्तो राम्रो।
हजुर हजुर।
अनि बहिनीले के भनेर बोलाउनु गइरहेछ?
मैले त अब घरमा त के भन्ने हो, कान्छा कान्छा भनेर बोलाउँछु।
त्यो मलाई घरमा पनि सबैले कान्छा कान्छा, म
माया गरेर कान्छा भन्ने,
सबैले माया गरेर जेठो जेठो नै हुनुहुन्छ
हुन चाहिँ म जेठो हुँ, तर
तर सबैले
उहाँ, सबैले कान्छा भनेर उहाँको चाहिँ मायाले बोलाउने हुँदा मैले नि कान्छा कान्छा भनेर बोलाउँछु।
सबैले कान्छा कान्छा भन्ने।
कस्तो राम्रो ल भनेपछि यताबाट जुन उताबाट कान्छा, कस्तो राम्रो ल, एकदम राम्रो छ।
हजुर
विवाह गरेको तिथि याद होला?
हजुर थाहा याद
हजुर छ।
कहिले होला यो?
69 असोज 7 गते।
7 गते।
अच्छा, 7 गते।
हजुर,
हजुर हजुर।
अनि त्यो एनिभर्सरी कसरी मनाउने गरिरहेको छ?
खासै त्यस्तो छैन दाइ, अब अहिले अनि एनिभर्सरी मनाउने भनेर त्यस्तो धुमधाम केही होइन।
छैन,
हामी अब एनिभर्सरी नर्मल्ली आज विवाह गरेको दिन हो भनेपछि अब हाम्रो आफ्नो
सम्झिन त सम्झिन्छ नि,
त्यही
सम्झिन्छ,
विस गरिन्छ।
सम्झिन्छ त्यो त। हजुर
विस गरिन्छ।
राति कुरेर 12 बजी नै विस गरिन्छ कि बिहान जो बिउन्छ त्यसले पहिला विस गर्ने?
त्यो एक्ज्याक्टली अब त्यो परिस्थिति अनुसार कहिले अब सुतिया हुन्छ दाइ होइन, बाहिर भइन्छ
कहिले बाहिर भइन्छ।
हजुर,
होइन, कहिले के हुन्छ, जति बेला जसले सम्झ्यो उस चाहिँ हुन्छ।
उपहार साटासाट हुन्छ
त्यस्तो विधि अब त्यस्तो उपहार साटर अलिअलि त सामान्य अब जस्तै सामान्य कुराहरू त हुन्छन्, त्यस्तो चाहिँ हामीले गरेका
सामान्य हुन्छ। अब त्यो भव्य तरिकाले अब एनिभर्सरी भने त्यो चाहिँ हामीले
त्यस्तो होइन, तर
छैनौँ दाइ।
गरेका छैनौँ।
हजुर हजुर
त्यो एउटा स्मरण दिवस
हजुर
हजुर
होइन, हाम्रो प्रणय दिवस, हाम्रो वैवाहिक जीवनमा बाँधिएको दिन
हो हजुर।
हजुर
भनेर बिर्सिन नसकिने गरेर त्यो मनाउने चाहिँ गरिएको छ।
अब मन्दिर सन्दिर जाने होइन, यसो यसो गर्ने।
हजुर
बहिनीलाई जस्तो कुलेन्द्र भाइसँग त्यो सम्बन्ध हुनु अगाडि घरमा बिहाको लागि माग्न कोही आएको थिए?
हजुर। अब त्यो त आउँथे, अब बाबा आमाले पनि अब बिहा गर बिहा गर चाहिँ भन्नुहुन्थ्यो। अब त्यही हो, मैले अब आफ्नो अब खेलतिर लागेको, अब पढ्न पनि मेरो पढाइ पनि थियो। म हजुर हजुर करियरको हिसाब चाहिँ म अहिले बिहे गर्दिनँ, गरे पनि म पछि अब गर्छु, तपाईँहरूलाई भन्छु।
भनेपछि आफ्नो करियरको हिसाबले पनि अहिले गर्दिनँ।
अब मेरो त्यस्तो केही भयो भने म आफूले आफ्नो खुसीले गर्न चाहेँ भने तपाईँहरूसँग म जानकारी गरेरै मैले गर्छु, तर म अहिले हतारमा मैले गर्दिनँ भनेर मैले भनिरहेको थिएँ। तर कुरो चाहिँ आइरहेको थियो, बाबा आमाले चाहिँ गरिराख्नुहुन्थ्यो।
हुन्थ्यो होइन कुलेन्द्र भाइलाई
मलाई चाहिँ त्यस्तो थिएन दाइ। अब म कस्तो भने म सबै म जेठो छोरा घरको होइन, बिहे गर्नुपर्छ भन्ने थियो, दबाब चाहिँ मलाई गर्नु हुँदैन थियो।
घरमा जवाब थिएन।
अब कस्तो भने म कहिले कता कहिले कता, यो फिल्ड पनि त्यस्तै छ, अलिक ग्ल्यामरस फिल्ड होइन,
त्यही त, अब त्यही त हो, छोरालाई भन्दा छोरीलाई बढी आउँछ नि त विवाहको
हो,
दबाब छैन।
दबाब त।
सही कुरा।
अनि
किन हुर्किसकेको छोरीलाई चाँडो
अब मलाई त्यस्तो विधि
हजुर हो त।
घरजम गरिदियो, बाबाले आफ्नो कर्तव्य पुरा गरे भन्ने हुन्छ, छोरालाई चाहिँ त्यति दबाब हुँदैन।
हजुर
भन्नुहुन्थ्यो बुवाले आमाले बिहे गरे हुन्थ्यो भन्ने, अब त्यो गरौँला, त हतार किन गर्ने, त्यो त्यसमा आत्तिने विषय छैन भन्ने खालको कुरो थियो।
अब यो दुईजनाको जीवन साथी हुने, जस असल साथी जीवन साथीको रूपमा परिणत हुने कुरो अभिभावककोमा कसरी पुर्याइयो?
हजुर।
प्रस्ताव लगियो घरमा?
अब
उहाँले चाहिँ के गर्नुभयो अब त्यो मलाई थाहा भएन। मैले चाहिँ अब मेरो बाबा आमासँग मैले पहिल्यै कुरा गरिसकेको थिएँ, उहाँसँग त्यस्तो नजिक भइसकेपछि अब मैले यस्तो यस्तो मैले मन पराइसकेको छु, अब तपाईँ के भन्नुहुन्छ भनेर मैले सोधेको थिएँ। उहाँले चाहिँ भन्नुभएको थियो अब तिम्रो खुसी, अब तिमी जे चाहन्छौ, तिमीले रोजेको मान्छे पक्कै पनि राम्रो हुनुहुन्छ होला, ल तिम्रो इच्छा हामी त्यसैमै अब सामिल छौँ, खुसी छौँ भन्नुभयो। अनि त्यसै मैले सोधेरै गरेको थिएँ घरमा।
अनि कुलेन्द्रको?
मेरो चाहिँ त्यस्तो सोचेको चाहिँ होइन दाइ। म चाहिँ एक्कासी हामी चाहिँ नि ल बिहे गर्ने भनेर हिँडेपछि मैले घरमा फोन गरेँ, मैले यस्तो यस्तो गरेँ, दाइलाई फोन गरेँ। एकजना हाम्रो जवान सिंह दाई हुनुहुन्छ, बिजनेस गर्नुहुन्छ उहाँ, सुनचाँदी व्यवसाय गर्नुहुन्छ है, उहाँलाई फोन गरेँ। उहाँले भाउजूलाई भन्नुभएछ। त्यस पछाडि हामी त्यस्तो अस्वीकार गर्ने अवस्था थिएन, किनकि मैले गलत काम गरेको थिइनँ। अहिले मेरो बाबुआमाले मलाई विश्वास गर्नुभयो, मेरो परिवारले मलाई सपोर्ट गर्यो र म यो वेमा लागेँ।
सही कुरा।
सायद म यो बाटोमा, यो कलाकारितामा लाग्दा परिवारको भन्दा नि मैले गरेका कुराहरू परिवारलाई असह्य हुने, परिवारले गरेका कुराहरू मलाई असह्य हुन्थ्यो भने सायद मैले अब त्यो मनले जितेर मैले त्यो गर्ने थिइनँ होला, सल्लाह गर्थेँ। मैले ठिकै गर्दैछु र यो ठिक गरेका कुरालाई मेरो भनौँ न आमा बुवाले पनि स्वीकार्नुहुन्छ र छरछिमेकीले पनि स्वीकार्न लायक छ यो कुराहरू भन्ने हिसाबले म आफूले आत्मैले जितेर चाहिँ त्यो गरेँ मैले। अनि एक्कासी त्यो सरप्राइज जस्तो पनि भयो।
ए अनि घरमा नभनिकन लगियो?
त्यसो होइन भनेर लग्यो फेरि त्यो चाहिँ भने जस्तै हामीले हिँड्यौँ हामी, अनि त्यस पछाडि हिँडेपछिका कुरा घरमा कुस्मामा आएपछि मैले फोन गरेँ घरबाट, यस्तो यस्तो भयो।
ए उता गाउँ छोडेर कता आइयो?
होइन, बागलुङमा हामी भेट भएर अनि कुस्मा आएर बसियो त्यो रात।
काठमाडौँ? ए ओके।
अनि मसान्तिको दिन हिँड्नु हुन्न पनि भन्दै थियो, अब भरेपछि के मसान्ति भन्नु होइन
प्रेमभन्दा ठुलो शक्ति र पवित्र तिथि के हुन सक्छ र होइन?
हजुर
अनि त्यति बेला मोटरसाइकल एउटा रमाइलो घटना पनि छ कि त हामी हिँड्दाखेरि।
एकैछिन दर्शकबिन, यो प्रेमको रमाइलो घटना त सुन्नु बाँकी नै छ।
प्लिज
अहिलेलाई भने छोटो व्यापारिक विश्राम।
पिरतीका कथा साथी पिरतीका कथा साथी।
दर्शकबिन, यो छोटो व्यापारिक विश्रामपछि फेरि स्वागत छ कार्यक्रम जीवनसाथीमा र आज हामीसँग अतिथि हुनुहुन्छ कुलेन्द्र र तारा। फेरि पनि कार्यक्रममा स्वागत छ।
हजुर
thank you, धन्यवाद।
अहिले कति रमाइलो सन्दर्भ हुँदै थियो वैवाहिक जीवनमा बाँधिने बेलाको पहिलो अध्यायको एउटा रमाइलो घटना,
हजुर,
हजुर
घटना रमाइलो पनि भयो, एकदम डर पनि लाग्यो दाइ।
अब त्यो सुनौ न त।
कस्तो भयो भने बागलुङबाट हामी सट्ट हिँड्यो, दुई चारजना साथीहरू हुनुहुन्थ्यो, उहाँहरू गाडीमा जानुभयो होइन, अगाडि अगाडि गाडी अगाडि अगाडि छ, बाइक पछाडि पछाडि थियो। त्यो बागलुङ कालिका मन्दिरबाट ठक्क जस्ट तलपट्टि यस्तो टर्निङ छ, त्यो टर्निङबाट टक्क घुम्दै थियौँ हामी। त्यहाँ एकदम ठुलो पानी परेको थियो, एकदम ठुलो, बाइक चढेपछि पानी पऱ्यो। अनि बिस्तारै बिस्तारै ठ्याक्क झरेपछि सायद भन्ने कि के,
कालिका मन्दिरबाट तल झरेपछि कस्तो साइत हेर्नु त, औँसीको दिनभन्दा पनि पानी परेको बेलामा त साइत हो नि। अनि
अनि ठ्याक्क चाहिँ त्यो टर्निङबाट एकदम स्ट्रेट वे थियो, म अलि स्पिड बढाउँछु, साथीहरू अलि अगाडि गइसकेँ भनेर म अलि बढाउँदै थिएँ। यति ठुलो पाटे बाघ आयो कि त्यहाँनिर बाघै आयो, रियल बाघ।
बाघै
बाघले झन् त्यो हामीले त एकदम
अनि झम्टेको होइन, झम्ट्या भए त सायद हामी एक्सिडेन्ट हुन्थ्यो होला।
भन्नाले अब मलाई त छोइसकेको थियो पछिबाटै। अब
हामी अब जस्तै ठ्याक्कै यसरी गयो नि त, यो यताबाट यसरी बाघ आयो, हामी यसरी गयो क्या,
सिधै गयो,
यसरी हजुर
बाइकको अगाडिको चक्का र
अलिकति स्पिड तलमाथि मात्रै भएको भए पनि।
त्यसले उसले चाहिँ नागेर गयो कि बाघले नागेर गयो।
एकदम गाह्रो।
त्यो दिन चाहिँ यति डर लाग्यो कि दाइ होइन, अब बिहे चाहिँ गरियो, पानी पनि पर्यो होइन, अनि फेरि बाघ पनि बाटोमा आउनु थाल्यो,
यो के थाहा, यो नरसिंह अवतार लिएर भगवान्ले शुभ आशिष दिन आउनुभएको हो कि
सायद हो कि त
अब हजुर
होइन? त्यो ठाउँमा अचानक त्यो बेलामा अचानक पानी पर्नु,
हजुर
पानी पर्नु।
त्यत्रो पाटे बाघ आउनु, त्यसपछि उसले नागेर जानु,
हजुर
फेरि ढुङ्गामा बसिरहेको थियो हामी, मैले देखेँ, अब त्यहाँ देखेर रोकिनु पनि भएन, अब अगाडि बढाइहालौँ भनेर म जाँदा पनि ठ्याक्कै ठोकियो कि उसले चाहिँ उसलाई छोयो भन्छन्, उनले पुछार सुछारले केहीले छोयो होला, तर म त अब दिमागले कामै गरेन दाइ होइन, मुटु चाहिँ अलिक कामै जस्तो भयो।
त्यसपछि अलिकति पर कति कति पर गएर बसेर फर्केर
त्यस पछाडि एकदम स्पिड गएँ बाइक, अब चाहिँ त्यो त्यस्तो खच्याङकुचुङ थियो, त्यसमा पनि म 100 नै पुऱ्याएर हाँकेँ बाइक। अनि उता बसी मालडुङ्गा गसी साथीहरू वेट गरेर छन्, रोकेँ, यस्तो यस्तो भयो, म चाहिँ अब उसलाई चाहिँ गाडी राखौँ, त्यो एकजना चाहिँ तँ पछाडि आइज मेरो बाइकमा भने साथीलाई यता बस भने। अनि त्यस पछाडि गइयो कि दाइ, त्यस्तो अब झन् डर लाग्यो कि सायद
होइन, यो फिल्ममा भएको भएदेखि त हिरोइनको बाउले पठाएको हो कि होइन, त्यहाँ चेजिङ हुन्थ्यो होला, बाघले लखट्ने अगाडि हिरो हिरोइन बाइकमा होइन।
हजुर
एक्ज्याक्टली हो, त्यो हुन्थ्यो होला, रमाइलो हुन्थ्यो होला फिल्ममा भइदिएको भएदेखि त।
अहिले पनि त रमाइलो भइरहेछ नि, कम्तीमा बाघको मुखबाट बचेर जीवन सुरु गरेको त्यो एउटा अविस्मरणीय क्षणलाई सम्झेर
हो त हजुर
अनि ओहो
होइन, सम्झेर एउटा राम्रो प्रेमको गीत त सुन्नै पर्छ, किनभने कुलेन्द्रको गीत यत्रो बेरसम्म यिनीहरू खालि बकबक गरेछ भनेर मलाई दर्शकले गाली गरिसक्नुभयो।
हजुर।
अब म के अनुरोध गर्न चाहन्छु भने कम्तीमा पनि 4000 भन्दा बढी गीत गाइसकेको एउटा सर्जक होइन, एउटा स्वरको राजा होइन, सरस्वतीको वरदपुत्र यहाँ हुँदाहुँदै हामी कम्तीमा पनि एउटा गीत सुनेन भने अन्याय हुन्छ।
Thank you. हे सँगै होला दुईजना माथि, तिमी मेरो जीवनको सारथी, नजाऊ है सानो पँधेरीमा, आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा।
आहा आहा, यो गीत कसले लेखेको थियो?
प्रहलाद सुवेदी।
ए, यो कति सालको रेकर्डिङ हो?
दाइ त 64 65 66तिरको कुरा हो यो गीत, 66तिर हो कि जस्तो लाग्छ। मैले एक्ज्याक्ट डेट चाहिँ बिर्सेँ।
अहिलेसम्म कतिवटा एल्बम निकालियो?
मैले 4वटा जति मेरो आफ्नो।
4वटा है।
हजुर हजुर
मान्छे प्रायः जसो आफ्नो एल्बम बढी निकालेर अर्को कम गाउँछन् होइन।
हजुर हजुर
हरेक स्रष्टाको गीतलाई मूर्त रूप दिन, जीवन्तता दिन, मूर्छना दिनको लागि 4000 भन्दा बढी गीत गाइसकेको एउटा सर्जकले आफ्नो नाममा जम्मा 4वटा मात्रै एल्बम निकालेको होइन, आफ्नै सन्तान त हो नि होइन।
हजुर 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 एक्ज्याक्टली।
ती मध्येमा बहिनीलाई सबैभन्दा मन परेको एल्बम कुन लाग्छ?
अब एल्बम भन्दा पनि उहाँको गीत चाहिँ मलाई एउटा एउटा मनपर्छ होइन।
कुन गीत मनपर्छ?
अहिले चाहिँ उहाँले गाउनुभएको शिव हमाल दाईको चाहिँ हाँस्न सिकायो चाहिँ मलाई एकदम मनपर्छ उहाँको।
ए
अब मन त सबै पर्छ नि, तर त्यो मध्ये विशेष चाहिँ त्यो मनपर्छ।
तर विशेष मनपर्छ। अब यसो गरौँ न त, बहिनीलाई मन परेको गीत बहिनीकै आग्रहमा मेरो भाइले गाइदिने स्थिति भएको हुनाले एकचोटि अनुरोध गरौँ न त।
हजुर हजुर दाइ हजुर हजुर
जता भए भाइलाई चाहिँ पेलानुमै पर्ने अवस्था छ।
होइन, बेलरमा होइन, आज बहिनीको इच्छा पुरा गर्नुपर्छ।
पुरा गर्नु पर्यो
एक्ज्याक्टली
त्यही भएर बहिनीले
ल।
हुन्छ।
आफैले अनुरोध गर्नु पर्यो।
हजुर
म एक्सन भनौँ, बहिनीले आफैले मलाई तपाईँले गाएको सबै गीत मनपर्छन्, त्यसमध्येमा यो चाहिँ अलिक विशेष मनपर्छ भनेर आफैले अनुरोध गर्नु पऱ्यो।
हजुर हजुर
ल,
ल त्यो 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 दाइले जे भन्नुभएको छ डाइरेक्टर
के हजुर
डाइरेक्टले भन्नु पऱ्यो नि होइन, डाइरेक्टरले
जस्तो मान्छेले भनेपछि भन्नु न।
त्यो त त्यही हो नि।
भनेपछि
अब मैले भनि पनि सकेको छु अघि नै, अब मलाई उहाँको सबै गीतहरू मनपर्छ होइन, त्यो मध्ये चाहिँ हाँस्न सिकायो चाहिँ मेरो लागि भए पनि गाइदिनु पर्यो उहाँले।
सधैँ तिमीलाई देख्नकै लागि कति सधैँ तडपु म भागी, हाँस्न सिकायो अस्ति हाँस्न सिकायो, हिजो रुन सिकायो, धेरै धेरै धन्यवाद मायालु, आज पागल हुन सिकायो।
Thank you.
Welcome welcome.
है बहिनी, घरमा कतिको ठाकठुक पर्छ?
कहिलेकाहीँ हुन्छ भाइ, अब त्यो त हजुर त्यो अब श्रीमान श्रीमती त्यो अब त्यो नहुने कुरै भएन।
बस अलिअलि त ठाकठुक हुनै पर्यो नि होइन?
अब सानोतिनो कुरा पनि अब कहिले मेरो चित्त बुझ्दैन, कहिले उहाँको चित्त बुझ्दैन, त्यो त हल्का त भइरहेको छ।
के लाग्छ त्यो ठाकठुकले माया झन् बलियो बन्ने हो
अब भन्छ।
हो त्यो उत्तर दाइले मलाई सोधे भए पो मैले उत्तर दिनु।
होइन? किनभने दाइले धेरै बहिनीको पक्ष लियो भन्ने होला मनमा नै होइन? नठोसी नबलेको आगो, नपोखी नबगेको पानी,
हजुर
पानी
आगो र पानी झैँ हाम्रो जिन्दगानी।
हजुर हजुर
जिन्दगानी हो,
त्यसकारण चाहिँ अलिअलि ठोसेरै आगो बलियो, ठाकठुक पर्छ।
पर्छ डेफिनेटली।
पर्छ।
पहिला सरी कसले भन्छ?
सरी त उहाँले नै भन्नुहुन्छ।
मैले भन्नुपर्छ
संसारमा यो फकाउनु पर्ने काम केटा मान्छेको मात्रै हो भने
हो रहेछ। हो बल्ल दाइले मलाई अलिअलि
होइन? जहिले पनि केटा मान्छेले फकाउनु पर्ने, बिहा
हजुर
जहाँ पनि पर्ने फकाउनु पर्ने,
गर्नु अगाउनु पनि पटाउनु पर्ने, बिहा गरेपछि नि फकाउनु पर्ने। मैले गुनासो केही छ मेरो भाइप्रति? अलिकति परिवारलाई समय दिएन भन्ने, अथवा समयमा घर आउँदैन भन्ने होइन, अथवा यस्तो गरिदिए हुन्थ्यो, ठिकै छ उहाँ व्यस्त भएर, त्यो केही गुनासो छ?
हजुर
आज यहाँ माइती भएको बेला भन्नु।
गुनासो त अब गुनासो त त्यस्तै अलि बढी रिसाउनुहुन्छ उहाँ,
रिसाउँथ्यो होइन यस्तो त्यो
रिसाउनुहुन्छ। अरू त त्यस्तो मसँग गुनासो छैन, उहाँ चाहिँ अलि अलि चाँडो रिसाउनुहुन्छ।
अलि चाँडो रिसाउनुहुन्छ। पहिलाको तुलनामा अहिले कम भयो रिस
अहिले त खै अब पहिला त अब थाहा भएन होइन,
होइन रिसाउनु जसलाई
हो।
अब
बढी प्रेम गरिन्छ नि त्यहीसँग बढी रिसाउँछ मान्छे।
रिसाउनु चाहिँ
यसको उत्तर यता दिएको दाइ
सबै ठाउँको तनाव, सबै ठाउँको आवेगलाई लिएर आएर भारी बिसाएको नि
हजुर
बारी बिसाएको नि
होइन? एउटा चौतारी जहाँ त्यो भारी बिसाउँदा पनि त्यसले कहिले बोझ भयो भन्दैन,
हजुर
भन्दैन।
त्यही भएर अन्तको रिस सबै लिएर आएर यहाँ थुपारेको हो नि।
मलाई यो रिस छुपार्ने फेरि।
त्यो किसिमले बुझाएको छ नि।
किनकि एउटा श्रीमानले श्रीमती, श्रीमतीले श्रीमान बिसाउने चौतारी एकाअर्काका हुन्
अँ
सही कुरा।
दुवैजना। त्यसले गर्दा सँग
अनि बहिनीको एउटा कुनै बानी, यो बानी चाहिँ यस्तो भइदियो हुन्थ्यो दाइ भन्ने केही छ?
अब त्यो मैले पनि त्यही भन्छु होला। अब दुईजना रिसाएपछि अनि त्यही त आउँछ नि।
रिसाउनी
अब म रिसा कहिलेकाहीँ तनावले घर गएको बेला राम्रो बोलेपछि म पनि राम्रै बोलिहाल्छु
भनेपछि यसो गर्नुपर्ने भयो, रिस त उठ्छ,
है। उसले चाहिँ सोचिरहेको हुन्छ, ऊ आएर रिसाएर आयो भने अलिकति उसले राम्रो गर्नुपर्छ, ऊ टाइपको फकाउनै पर्छ टाइपको भयो भने अनि
यसो गर्नु पर्यो। अब रिसाउँदाखेरि के गर्नु पर्यो भने रिसको तुलना हेर्ने, आफ्नो कारणभन्दा अर्को कारण अलिकति महत्त्वपूर्ण छ, अर्थपूर्ण छ भने एउटा आगो हुँदा एउटा पानी हुने
हजुर
यो पानी
हजुर
होइन? तिमी आगो भयो भने म हुन्छु पानी, दुवै आगो भइयो भने भइन्छ खरानी भन्ने दिमागमा राख्ने।
हो, पानी खरानी आहा
अनि मेरोभन्दा बढी रिसा छ क्या भनेपछि एउटा कमजोर भइदिनु पर्ला है, किनभने
भइदिनुपर्छ
अब कमजोर चाहिँ उहाँ नै हुनुहुन्छ अब एकछिन चाहिँ अब।
देशमा चाहिँ।
बुझक्कड उहाँ हुनुहुन्छ, अब उहाँ चाहिँ अलिकति पानी भइदिनु पर्यो भन्ने कुरो।
हजुर त्यही त।
त्यसले
अब अहिले एउटा नयाँ सिर्जना पनि आयो, बडो सन्तुष्टि भयो, सबैतिर राम्रो छ होइन, टन्न पैसा पनि मसँग छ, त्यस कारण चाहिँ म मेरो जीवनसाथीसँग यो ठाउँमा गएर यति दिन बिताउन चाहन्छु भन्ने त्यस्तो भयो भने कुन ठाउँ रोज्ने बहिनीले? दुईजना ल मजाले जाने होइन, रमाइलो ल एक हप्ताको टुर गरेर आउने बस्ने
हजुर
मानिलियो कि अब मसँग प्रशस्तै सम्पत्ति भइसक्यो, एकछिनको लागि म अमिर भइसकेँ।
भन्नु न।
अब त्यही हो, नेपालको अब घुम्ने ठाउँ हो। मैले चाहिँ उहाँलाई जहिले पनि भन्छु,
बारम्बार टर्चर दिने पनि त्यही हो। अब घुम्ने जहाँ पनि जाने रे, अब यो
कहाँ कुन ठाउँ?
अब मैले चाहिँ भन्छु
सम्भव छैन। अब प्रोग्राममा
अब कहिलेकाहीँ यस्तो हुन्छ नि त, हाम्रो पनि घरमा बस्दा बस्दा बोर हुन्छ होइन, अब एकदम।
बोरिङ त म फिल गर्छु
ठ्याक्कै प्रायः मैले यो देखाएको छु कि कस्तो भने कलाकारहरू बाहिर जाँदा जाँदा दिक्क भएर फुर्सद भएर घरमा
होइन, यस्तो
हजुर
परिवारसँग बस्नु पाए
हो
त्यही त, हामीलाई फेरि अब त्यही हुन्छ, अब
हुन्थ्यो भन्ने, अहिले घरको मान्छे घरमा बस्दा बस्दा दिक्क पाएर
हिँड्नु पायो
कहिलेकाहीँ घुम्न पाए हुन्थ्यो भन्ने हुन्छ दाइ।
परिवारको लागि बाहिर जान पाए हुन्थ्यो। यसलाई कसरी मिलाउने होला?
यो यही विषय हो दाइ,
ल यसलाई कसरी मिलाउने?
हाम्रो कहिलेकाहीँ हुने पनि यही विषयमा दाइ।
ल एउटा सोल्युसन निकालौँ नि त।
अब मैले भन्छु अब मलाई यसो घुमाउन लैजान्न कतै भन्छु, उहाँ फेरि अब ए म घुमेर आएर यहाँ थाकेर बस्छु जहिले घुम्न।
ल यसलाई कसरी मिलाउने होला?
वाक्क भइरहेको हुन्छ क्या हुनु।
सबैको प्राय पीडा यही छ कि यसलाई कसरी
हजुर
अब बिचरा अब होइन दाइ, हामी यस्तो छ, नेपालको परिवेश कस्तो छ भने एउटा प्रोग्राम गरेर हामी तपाईँलाई पनि थाहा छ प्रोग्रामबाट कति पैसा आउँछ, मलाई पनि थाहा छ, एबिसी अरू सबै कलाकारलाई सबैको व्यथा थाहा हुन्छ।
मिलाउने होला? ल त सबै आम दर्शकलाई थाहा छ।
अब यहाँ कसैले पनि यदि एज अ गाउँछ मात्रै, एज अ गीत लेख्छ मात्रै, एज अ सङ्गीत गर्छ मात्रै, डाइरेक्सन गर्छ मात्रै भने पनि सबैको व्यथा एउटै छ होला।
हो,
कसैले अरू अदर कुराहरू गरेर कमाउला त्यो अलग पाटो छ, तर हामी विशुद्ध कलाकारिता भनेर हात जोडेर
गर्ने सबैको व्यथा एउटै हो।
हजुर
लागेछौँ भने त्यही हो।
आँसु भन्नु हाँसो भन्नु सबको कथा उयो, भन्दिनँ म नरौ भनी सबको व्यथा उही हो, व्यथा त्यही हो।
उयो उही हो। अनि सबै कुरा एउटै छन्। अब हामी पनि चाहन्छौँ, जस्तै अब जोमसोम भयो, जुम्ला भयो होइन,
हो नि।
हजुर,
यस्ता ठाउँहरू चाहिँ हामी अब जिन्दगी चाहेर पनि जान सक्दैनौँ, किनकि त्यहाँ चाहिँ नि भनिहालेँ नि मैले, व्यस्त व्यथा त्यस्तै हो।
त्यही त।
तर पनि यद्यपि हामी कोसिस गरेर जान सकौँला, हामी चाहिँ धेरै ठाउँ पुग्ने, हामीलाई त्यहाँ अब जाने चाहनै छैन, नसोचेको ठाउँमा पुगिरहेको हुन्छौँ होइन। अनि घरमा बस्ने त बिचरा अब श्रीमतीहरू त गाह्रै हुन्छ। हामी एक दिन घरमा बस्दा दिमाग कस्तो हुन्छ कस्तो हुन्छ, अनि कहिलेकाहीँ चाहिँ बुझिन्छ, कहिलेकाहीँ अब थाकेर आइरहेको हुन्छ, ल हिँडिहालौँ, अब दिउँसो कहिले 3 बजे घर पुग्यो भने ल हिँडिहालौँ भन्ने, अनि थकिलाएर पुगिरहेको हुन्छ होइन।
कति तनाव हो, ठिक ठिक।
अब त घर आनन्दले एकछिन टिभी सिभी हेर्नु पऱ्यो, बस्नु पऱ्यो, किताबहरू पढ्नु पऱ्यो भन्ने सोचले गइरहेको हुन्छ नि घरमा, ल हिँडिहालौँ भनेपछि अनि एकछिन त भारा तातिहाल्छ नि त।
हो, ठिक ठिक।
अनि तिनै तिनै कुराहरू कतिपय कुराहरू आफू चाहेका ठाउँमा पनि जान नसकिने त्यो एउटा आर्थिक अवस्था पनि हो होइन।
हजुर
अब भनाइको मतलब अब सबै कुराहरू एभाइलेबल गर्न सकिँदैन,
भन्ने बित्तिकै सबै चिज हुँदैन। आर्थिक होइन, आर्थिक जोहो गर्नु पर्यो, कामको होइन, सबै चाँजोपाँजो मिलाउनु पर्यो, घर परिवार पनि पहिले हेर्नु पर्यो, त्यो सबै चिज मिलाएर ल उम्क्यौँ न भनेर जाने हो नि।
हेर्नुपर्छ। हो हो, घुमफिर गर्नको लागि प्रशस्त चाहिँ नि समय त्यति पनि नहुने होइन। त्यो ती विविध कुराहरू सङ्घर्ष कहिल्यै सिद्धिँदैन।
किनभने सङ्घर्ष कहिले सकिँदैन, सङ्घर्ष गराए गरे 4000 गीत गाउँदा 7000 गीत गाउने इच्छा, 4वटा एल्बम हुँदा 10वटा एल्बम गाउने
हामीलाई पनि त रहर छ नि, अब स्विजरल्यान्ड आफ्नो चाहिँ नि हस्बेन्ड वाइफ भएर स्विजरल्यान्ड घुम्न जाउँ, सेलिब्रेटी हो हुन चाहिँ होइन नेपालको होइन। अब चाहिँ के अरे मुम्बई घुम्न जाउँ भन्ने, अब लन्डन घुम्न जाउँ भन्ने, यता चाहिँ नि दुबई घुम्न जाउँ भन्ने हामीलाई पनि इच्छा हुन्छ।
छ नि, छ नि।
तर ती विविध कुराहरू छन् त्यहाँभित्र, त्यसले गर्दा हामीले चाहेर पनि चाहिँ नि, मैले मात्रै होइन अधिकांश सबैलाई अलिकति गाह्रै पनि हुन्छ यो परिस्थितिमा। तर त्यहाँ अब हामी पुगिरहेको हुन्छौँ अनि अब श्रीमती भनौँ न, अब श्रीमती गायिका छ भने श्रीमान त्यहाँ पुगिरहेको हुन्न, उसले चाहेको हुन्छ, त्यो पूर्ति गर्न सकिँदैन क्या, विविध कारणहरू हुन सक्छन्।
तर जस्तो बहिनीको तुलनामा भाइ त धेरै ठाउँमा देश विदेश घुम्न गइरहेछ,
हजुर,
हजुर
बाहिर जाँदाखेरि आहा यहाँनिर मेरो बुढी भइदिएको भए त्यस्तो मिसिङ फिल हुन्छ कि हुँदैन?
औ एक्ज्याक्टली दाइ, म
बहिनी हेर्नु, यो प्रायः सबको कथा हो यो,
हजुर,
होइन
किनभने आफू गएको छ होइन, आयोजकको उसमा गएको छ, तर यहाँनिर अर्को कुन जोडी देखिरहेछ, मेरो यहाँनिर भइदिएको भए मैले यसरी खुसी बाँड्थेँ होला, ल बुढी ल्याएँ भन्न पाइन्थ्यो होला, हुन्छ नि होइन?
एक्ज्याक्टली।
हुन्छ।
अस्ति म जस्तो रिसेन्टली म लन्डनबाट फर्किँदा मैले जाँदाखेरि मैले त्यो फिल गरेँ कि कस्तो एक महिनाको लामो बसाइ भयो फेरि मेरो त्यहाँ। मैले त्यो फिल गरेँ कि मैले पनि आफ्नो फ्यामिली लिएर आएको भए सबैका आफ्नो आफ्नो फ्यामिली हुन्छ। अनि टाढा एउटा 2 घन्टाको ट्राभल गर्नु थियो, बेलुका प्रोग्राम सकेर फर्कँदै चाहिँ एकजना दाई भाउजू अगाडि बसेर दाईले हल्का चाहिँ ड्रिङ्क गर्नुभएको थियो, भाउजूले ड्राइभिङ गर्नुभयो गाडी, कस्तो क्या अब त्यो आफूलाई त्यहाँनिर म आफूलाई फिल गरेँ
कति रमाइलो
त्यतिखेर चाहिँ उहाँले पनि फोन
क्या,
त्यो एजम्सन के होइन
गरेरै भन्नुभएको थियो त्यतिखेर चाहिँ, अब
मैले भनेको थिएँ,
हो नि, हुन्छ।
यस्तो भइदियो भए भन्नुभएको थियो।
मैले आफूले फिल गरेँ सायद अब होइन हामी अब कलाकार हुन थाल्यौँ, अब लाउरे साउरे भइदिएको भएदेखि फेरि होइन तिमीहरू म सँगै हुन्थ्यौ कि हुँदैन थियो त्यो अलग पार्ट हो। यदि भइएको भएदेखि आज चाहिँ यसरी रमाइलो गर्नु पनि पाइन्थ्यो। यो पनि जिन्दगीको एउटा छुट्टै अविस्मरणीय क्षण हो। मैले धेरै ठाउँमा मिसिङ गर्छु, मैले मात्रै होइन, एज सबैले आफ्नो फ्यामिलीलाई माया गर्छु भने त्यसले सम्झन्छ।
एकदम राम्रो।
हुन्छ,
बहिनी, जस्तो भाइ कुनै कार्यक्रममा जाने बेलामा तपाईँ यो पोसाक नलगाउनुहोस्, यस्तो लाउनुहोस्, केही सुझाव दिने बेला होइन?
धेरै भन्छु मैले।
प्रायः जसो भाइलाई चाहिने कपडा पनि बहिनीले किनिदिने होला,
हजुर, मैले
हो त्यो चाहिँ
हजुर, किन अब दुई तिन निस्किन्छ।
किनभने छनौट मिल्छ, एक त फुर्सद हुँदैन,
हजुर हजुर
हुँदैन,
अनि सेलिब्रेटी भइसकेपछि गएर छानेर नाइ भन्नु पनि अप्ठ्यारो,
अप्ठ्यारो
हजुर
अनि अब यो बेलामा यस्तो लायो हुन्छ भनेर भन्दा श्रीमतीले कपडा किनिदिँदा लोग्नेलाई माया पनि हुने, अनि सँगसँगै होइन त्यो सुझावहरू आउँछ।
हो हो।
हजुर,
अनि घरमा आएर मोजा सोजा कोट सोट यो सबै हेरिदिनु पर्छ होला।
सबै त्यो त हेर्नु पर्यो अब घरमा बसिसकेपछि अब।
अनि भाइबाट किचन सिचनमा कहिले यसो हेर्ने चलन हुन्छ कि हुँदैन?
त्यो हुन्छ भाइ, उहाँले चाहिँ खानाहरू बनाउनुहुन्छ कहिलेकाहीँ।
हुन्छ।
अब मोटर आफ्नो मोटर चल्यो भने मात्रै, त्यही
मोर्चाले भने म होइन बनाउँछ
अरे वाह,
पनि
बनाउँछ अलिअलि कहिलेकाहीँ।
कम्तीमा त्यति गरे पनि ठिक हो।
हजुर,
त्यही पनि माछा भयो भने चाहिँ उहाँको विशेष परिकार बनाउन जान्ने उहाँले,
आहा, ल भइगयो नि,
अलिअलि
त्यो भयो भने चाहिँ आफै कसिनुहुन्छ, पकाउनुहुन्छ।
कस्तो राम्रो। ल
बनाउनु हुने
अनि
सपिङ सँगै गइन्छ
गइन्छ दाइ,
गइन्छ त, हामी सधैँ प्रायः सँगै गइन्छ सपिङको लागि।
सँगै गएर नै गर्छौँ अलिअलि।
हो?
हजुर,
हौ, अहिले चामल कति रुपियाँ किलो छ?
चामल त केजी ल्याएको छ नि त्यो केजी
लौ बर्बादै भयो। कुन चामल होइन?
केजी त मलाई पनि थाहा भएन होइन।
अनि प्याज प्याज प्याज
अस्ति ल्याएको थियो 2000 कति भयो त्यो प्याज चाहिँ कति अस्ति कालीमाटीतिर जाने भने कति 50 हो कि 30 हो कि समथिङ कति हो।
हो। अहिले भन्नु खोजेको के भने हामीलाई प्याजको चामलको घरको कुरो थाहा छैन, त्यो
हो
हजुर
सबै व्यवस्था गर्ने मान्छेलाई हामीले जहिले पनि तारिफ गर्न कन्जुसाइ गरेर आउँछौँ क्या
हजुर,
हो हो
होइन? त्यो मान्छेले घर निष्फिक्री हिसाबले सम्हालिदिएको कारणले नै हामी स्वतन्त्र भएर बाहिर सङ्घर्ष गर्न पाएका छौँ होइन, ख्याति
हो,
हो
कमाउन पाएका छौँ होइन। भनेपछि श्रम विभाजनको यो पाटोलाई पनि हामीले बिर्सिनु हुँदैन भन्ने कुरो हो।
एक्ज्याक्टली दाइ, हजुर।
हजुर
त हिजो आफ्नो जीवनमा रहेका ती साथीहरू जसले हरेक दुःखमा साथ दिए, केयर पनि गरे, सेयर पनि गरे, उनीहरूसँगको एकछिन, किनभने ती साथीहरू जसले चाहिँ भाइको अथवा बहिनीको जीवन र यो वैवाहिक जीवन पछाडिको अध्यायमा प्रत्यक्ष परोक्ष रूपमा टेवा पुर्याए, ती साथीहरूले भाइ बहिनीको बारेमा के भन्नुहुन्छ त? एकैछिन यो सेयर एन्ड केयर सेगमेन्ट।
हजुर
धेरै मतलबीहरूसँग काम गरियो, धेरै धोकेबाजहरू पनि काम गरियो, तर उहाँसँगको एउटा सहयात्रा साँच्चैकै मलाई गर्व लाग्छ। र मलाई म मात्र होइन, धेरै सङ्गीतकारहरू नि एउटा सपना हुन्छ, राम्रो मेलोडी बन्यो भने यो गीत कुलेन्द्रले गाइदियो भने कस्तो हुन्छ भन्ने, कस्तो हुन्छ होला भन्ने एउटा सपना हुन्छ। र त्यो मध्ये म पनि पर्छु। र कुलेन्द्र साँच्चैको एउटा राम्रो गायक हो र उहाँको जीवनसङ्गिनी बहिनी, मेरो त बहिनी हो, किनकि उहाँको यो वैवाहिक सम्बन्धको जिरो लेभलदेखि म उहाँसँग साथमा छु र मेरो केही प्रयास छ कि यो मान्छेहरू दुईटालाई एक बनायो भने पक्कै पनि राम्रो हुन्छ भन्ने। र बहिनी जुनकुल होइन, उहाँ पनि असाध्यै राम्रो, उहाँ त अझ पूर्व भलिबल राष्ट्रिय भलिबल खेलाडी पनि हुन्छ। त्यस कारण एकदम उदार हृदयको र साँच्चैको सहयोगी भावना कुलेन्द्रजीलाई बुझ्न पर्ने।
कुलेन्द्रजी एकदमै असाध्यै राम्रो मान्छे हो उहाँ। र एउटा चाहिँ हामी एउटा नाताले हामी मिजु मिजु पनि पर्छौँ। असाध्यै राम्रो मान्छे उहाँ, मिल्ने मान्छेहरूसँग असाध्यै मिल्नुहुन्छ र नमिल्ने मान्छेहरूसँग पनि मिल्ने प्रयास गर्नुहुन्छ। त्यति नराम्रो व्यवहार चाहिँ हुँदैन उहाँबाट। उहाँको श्रीमती पनि असाध्यै एउटा चाहिँ नि फ्यामिलियर हुनुहुन्छ, एकदमै इन्जोय गर्छौँ हामी परिवारमा गइसकेपछि पनि। उहाँको असाध्यै मिठास शालीन एउटा चाहिँ राम्रो गृहिणीको रूपमा चाहिँ अब मैले हेर्छु। र उहाँ पूर्व भलिबल खेलाडी पनि हुनुहुन्छ र असाध्यै उहाँ मेरो गाउँमै जन्मेको मान्छे, मेरै चाहिँ नि बहिनी जस्तै हुनुहुन्छ र असाध्यै हाम्रो चाहिँ नि एउटा ऊ मिलेको छ। मलाई असाध्यै खुसी लाग्छ।
एकै शब्दमा भन्नुपर्दा कुलेन्द्रजी राम्रो गायक हो। अब राम्रोको फुलबुट्टा भर्दाखेरि धेरै शब्दहरू आउन सक्छन्। सर्वप्रथम त उहाँ लोकगायक भएको कारणले नेपाली टिपिकल भाव बोकेका भाकाहरूलाई जीवन्त रूपमा गाउन सक्नुहुन्छ। उहाँ एउटा यस्तो गायक हो, लय बनाउने अथवा सङ्गीतकारले बनाएका शब्द अथवा लयहरूमा आफ्नै किसिमबाट डुबेर पनि गाउन सक्ने, हामीले दिएका थिमहरूमा पनि आफ्नो केही पन ल्याउन पर्छ र गायकको पनि केही भाव हुन्छ, छुट्टै भाव हुन्छ है। कति गायक हुनुहुन्छ जे बनायो त्यही गाउने, कति गायक हुनुहुन्छ बनाएको पनि गाउन नसक्ने, उहाँले बनाएकोलाई पनि अलिकति भाव दिएर केही आफ्ना चिजहरू केही मूर्छनाहरू राखेर गाउन सक्ने गायकको रूपमा चिन्छु। विशेष गरी अब उहाँको पारिवारिक रूपमा पनि एउटा चाहिँ मध्यम वर्गबाट उठेर आउनुभएको पनि मैले बुझेको छु। त्यो वर्गबाट एउटा सङ्घर्ष गरेर काठमाडौँमा इस्टाब्लिस भएर बस्न सक्ने गायकको रूपमा सुपरिचित गायक हुनुहुन्छ। म सुरुमै भने उहाँलाई एक शब्द राम्रो भन्ने शब्द नै काफी छ, ती सबै फलबुट्टा हुन्, फुलबुट्टा भरे अब मैले राम्रो गायकको रूपमा चिन्छु मैले।
दर्शकवृन्द, भर्खर प्रस्तुत गरिएको केयर एन्ड सेयर सेगमेन्टपछि फेरि स्वागत छ कार्यक्रम जीवनसाथीमा। आज हामीसँग जीवनसाथी हुनुहुन्छ कुलेन्द्र र तारा। कस्तो राम्रो नामको संजोग मिलेको के, कुलको इन्द्र र तारा।
हजुर
फेरि स्वागत छ कार्यक्रममा।
हजुर, thank you.
हस्, thank you.
यहाँहरूको अभिन्न मित्रहरूले यहाँहरूको बारेमा बताएको त यहाँहरूले सुन्नु नै भयो, हेर्नु नै भयो।
हजुर, पक्का, हजुर
हजुर
आज बिर्सन नहुने कुनै एकजना व्यक्ति जसले यहाँहरूको जोडीको लागि असाध्यै अविस्मरणीय सहयोग गर्नुभएको छ, होइन, साँच्चै नै गुण लगाउनु भएको छ, कसलाई सम्झिन चाहनुहुन्छ?
हजुर। होइन, मेरो अत्यन्तै अनन्य मित्र उहाँ स्याङ्जाको हुनुहुन्छ। उहाँ आफैमा पनि एकदमै जेन्युन मान्छे मेरो लाग्छ, आत्मीय मित्र लाग्छ, शिव हमाल मेरो नजिकको मित्र पनि हुनुहुन्छ उहाँ। उहाँले हाम्रो यो वैवाहिक सम्बन्धको चाहिँ नि एउटा राम्रो पाटो चाहिँ राम्रो भूमिका खेलिदिनु भयो। उहाँको चाहिँ धेरै ठुलो भूमिका छ।
के थियो त त्यो भूमिका बहिनीको मुखबाट?
नै मैले उहाँसँग सेयर गर्थेँ मैले, किनकि अब जस्तै उनको फोटाहरू देखाउनेदेखि लिएर यस्तो छ यस्तो छ, कसो गर्ने के गर्ने भन्ने एकजना साथी त चाहिन्छ नै सेयर गर्ने।
ए
हजुर
मैले उहाँसँग भन्थेँ, उहाँले ल ठिक छ होइन म सपोर्ट गर्छु भन्ने टाइपको। उहाँ र हामी पोखरा पनि पुग्यौँ होइन, यस्तै कुराहरू त्यही विषयमा हामी भेटघाट पनि भयौँ। त्यसले गर्दा शिव हमालजीले मलाई राम्रो चाहिँ नि भनौँ न एकदमै ठुलो सहयोग गर्नुभयो यो वैवाहिक हामी दुईजना एक हुनको लागि।
उहाँलाई चाहिँ सम्झिन सक्नु। बहिनीले पनि त्यही नै हो
एक्ज्याक्टली, एकदम उसले दाइ नै।
हजुर, मैले पनि अब मैले पनि अब दाइ नै मान्छु मैले उहाँलाई। अब उहाँकै ठुलो हात छ भन्नु पर्यो। अब केही फोन पनि मैले उहाँले पनि मलाई गरिराख्नुहुन्थ्यो, यस्तो यस्तो बहिनी यस्तो यस्तो भनेर।
है।
अनि
बहिनीलाई कुलेन्द्रको 55-60तिरको त्यो सङ्घर्षको कथा कुलेन्द्रले सुनाएको छ?
हजुर
त्यो कुन कुराले मन असाध्यै छोएको छ? उहाँले यसो भन्नुभएको थियो एकचोटि भन्ने कुन कुराले असाध्यै छोएको छ?
हजुर। उहाँको चाहिँ अब काठमाडौँमा आएर गरेको सङ्घर्ष उहाँले, अनि त्यो सङ्घर्ष चाहिँ उहाँको अब सबै सुन्दाखेरि चाहिँ मलाई एकदम मन छुन्छ। अब त्यो त भनेर साध्यै नै छैन, अब धेरै नै छ।
धेरै धेरै दुःखहरू गरेन हेर्नु।
अनि अब धेरै सङ्घर्ष नै गर्नुभयो यहाँसम्म आउनलाई उहाँले होइन। अनि त्यो नै अब त्यो धेरै नै भन्नुभएको छ। अब त्यो त मैले साध्यै नै हुँदैन यो भनेर त अब सम्भव नै छैन। त्यही पनि उहाँको सङ्घर्ष देखेर मलाई अलि पनि लाग्यो होइन सुरु सुरुमा, अनि एकदम गर्व पनि लाग्यो। अनि अब सङ्घर्ष गरेर यहाँसम्म आइपुग्नु भयो भन्ने अब त्यो अब सुरुको त्यो जस्तै दुःख पाउनु उहाँले, अब दुःख गर्नुभयो धेरै, अब त्यो दुःखहरू सुन्दा चाहिँ अलि मन छोएरै आउँछ एकदम।
हो नि, हो नि। आउँछ है।
हजुर
चाउचाउ खाएर सङ्घर्ष गरेका ती कथाहरू होइन, कैयौँ दिन भोको पेटमा दौडेका ती सङ्घर्षको कुराहरू
हजुर हजुर
चाउचाउ पनि महँगो थियो, दालमोट र चिउरा हुँदा एक्ज्याक्टली रियल कुरा हो यो, कि मेरो मात्रै होइन, सबै कथा छन् त्यसमा। किन भन्दा हो
धेरै कला धर्ममा लागेका साथीहरूको यही नै हो व्यथा।
हजुर
हामी गाउँबाट आइयो, काठमाडौँ एउटा हाम्रो लागि एकदमै के फलामको चिउरा चपाए जस्तै ठाउँ हो। यहाँ कसैले कसैको मतलब गर्ने ठाउँ पनि होइन। अहिले हामी पनि त्यस्तै बाटोमा हिँडिरहेको हुन्छौँ, कसैलाई के दुःख परेको छ भने हामी पनि बुझ्न खोज्दैनौँ भने हामीलाई पनि बुझ्ने कोही थिएन। एकदमै सङ्घर्ष त ठुलो सङ्घर्ष हो नि दाइ। मलाई कस्तो भने बिहे गरेपछि मैले मेरो एउटा जिन्दगीले म जति सङ्घर्ष थिएँ त्यो चाहिँ अप्ठ्यारो परेन मलाई, किन भन्दा बिहे नै मेरो लागि एउटा लक्की साबित पनि भयो कि मैले ठ्याक्कै।
एक्ज्याक्टली मैले त्यही सन्दर्भ ल्याउन खोजेको थिएँ।
हजुर हजुर
हजुर
हिजोको सङ्घर्षले एउटा नाम र प्रसिद्धि त कुनै ठाउँमा ठिकै थियो होला, तर 69 सालमा बहिनीसँग वैवाहिक जीवनमा आइसकेपछि, जीवनसाथी भइसकेपछि
हजुर
हजुर
भाग्यले पनि कर्मले पनि साथ दिएको हो नि, होइन?
एक्ज्याक्टली हो। मैले बिहे गरेँ दाइ, अब हुन त त्योभन्दा पनि एक दुई ठाउँमा म पहिला विदेश पनि गएको थिएँ। म सङ्घर्ष त मेरो धेरै गीतहरू हिट पनि भए, मेरा गीतहरू देश विदेशमा बज्ने पनि भए होइन। मैसँग ट्र्याक लगाएर साथीहरूले स्टेज सो गरेर पनि फर्कनु भयो। म प्रत्यक्षदर्शी छु, म दिने मेरा यिनै हातले दिएको छ ट्र्याकहरू पनि। तर म जान नपाउने, के हुन्छ हुन्छ त्यो गएर सबै कुरा होला भन्ने त होइन, तर हामी नेपालीहरूको लागि ल न यसरी प्रोग्राम गर्न जानु पाएदेखि हुन्थ्यो। सङ्घर्ष हिजोको आजसम्म यति धेरै सङ्घर्ष भयो, एकचोटि देखाउँ न त भन्ने चाहना सबैको छ, मेरो मात्रै होइन। बिहे गरेपछि मलाई चाहिँ लगत्तै बिहे गरेपछि म धेरै ठाउँमा प्रोग्रामहरूमा, विदेशमा पनि म धेरै ठाउँमा मैले सोध्दै नसोचेका ठाउँहरूमा पनि अफर आउनु थाल्यो होइन। सोचै नसोचेका साथीभाइहरूले पनि देशभित्रै पनि प्रोग्राम गर्नु पऱ्यो, यो प्रोजेक्टमा काम गर्नु पऱ्यो भन्ने खालका कुराहरू त्यसले पनि एउटा चाहिँ नि भनिन्छ, भन्थे नि त मान्छेले, सुन्थे कहिलेकाहीँ बिहे गरे पनि राम्रो हुन्छ भन्थे। मलाई पनि लागु भयो त्यो त्यो कुरो चाहिँ।
जे होस् वैवाहिक जीवनपछि अझै सफल र सबल भएको महसुस भएको छ, होइन त?
हजुर हजुर एक्ज्याक्टली
यो कार्यक्रमको अब अन्तिम अन्तिम क्षणमा आएका छौँ।
हजुर।
यो कार्यक्रमको एउटा दस्तुर छ।
हजुर
हरेक एउटा प्रसिद्धि कमाइसकेको व्यक्तिले आफ्नो पछाडि आफ्नो जीवन सफल र सबल बनाउनको लागि जसको हात छ त्यसको बारेमा भन्न कन्जुसाइ गरेको हामी देख्छौँ।
हजुर
प्रायः जसो एउटा श्रीमानको सफलताको लागि उसको श्रीमतीको ठुलो हात हुन्छ, जस्तो अहिले भर्खर हामीले यो सुन्न पायौँ नि। अब अहिले मैले एउटा मौका दिन्छु मेरो भाइलाई कि बहिनीको कुन मेहनतले म आज यो ठाउँमा छु, नत्र मैले त्यो सबै जिम्मेवारी मैले लिनु परेको भए म पछाडि पर्थेँ भनेर भन्नुपर्ने त्यस्तो कुनै इच्छा छ भने मैले एउटा अवसर दिन्छु।
होइन, त्यो त धेरै कुराहरू छन्। अब जस्तै हामी अल्छी गऱ्यौँ भने, जस्तै आज रेकर्डिङ छ, अहिले अल्छी लाग्यो नजाउँ क्या आज, भोलि सारौँ क्या भने होइन, यो त होइन, काम जसलाई कामलाई चाहिँ पर सारियो भने आफू नै पर सर्ने कुरा हो।
कस्तो राम्रो,
काममा चाहिँ गइहाल्नुपर्छ, तपाईँ जानुहोस्।
साह्रै राम्रो।
बरु खाना पनि बरु हतार छ भने आएर खानुहोस् अथवा बिचमा केही किनेर खानुहोस्।
जतिखेर पनि मैले रोक्दैन दाइ। अब हजुर हजुर अब साँझमा पनि हुन्छ, अब कहिले 7 बजे कहिले 8 बजे फोन आउँछ, अनि म होइन
अब राति 9 बजे पनि फोन आउँछ साथीभाइहरूले, तुरुन्त गर्नुपर्ने भयो, अब ए यस बेला किन जाने हुँदैन, बरु म पनि जाउँला अथवा भाइलाई लग्नुहोस्, साथीलाई लगेर जानुहोस्, काम चाहिँ गरिहाल्नुहोस्।
त्यो मैले भन्दैन। अब काम यही हो भनेपछि जानुपर्छ तपाईँ। अब हजुर त्यो चाहिँ मैले भन्छु उहाँलाई, रोक्दिनँ यसमा चाहिँ।
यो पनि राम्रो लाग्छ। यही
साँच्चै नै यो होइन, यो प्रेरणादायी जोडी हो, किनभने हरेक हाम्रा आदरणीय दर्शकहरूलाई पनि म अनुरोध गर्दछु कि यो एकदमै अनुसरण गर्नुपर्ने कुरा हो कि एकले अर्कोको सफलताको लागि त्यो त्याग, त्यो समर्पण र त्यो अनुशासनको कसी हुनुपर्छ।
हजुर
पक्का पनि
हजुर
बहिनीलाई पनि त कुनै इच्छा होला नि, अब यत्रो जेमा पनि प्रसिद्धि कमाइसकेको श्रीमान होइन, बाहिर जाँदाखेरि पनि ए फलानाको श्रीमती भन्ने इज्जत हुन्छ होइन, नाम छ, सम्मान छ होइन।
हजुर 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 हजुर।
अब चाहिँ मलाई यो गर्ने इच्छा छ भन्ने केही छ जुन कुरोलाई मेरो भाइले सहयोग गर्ने?
पेसागत रूपमा लागौँ भन्ने मेरो त्यस्तो कुनै सिकेर यस्तो गर्छु भन्ने उ त अब इच्छा त अब छैन होइन। अब त्यो आफ्नो लागि हो सिक्ने पनि, अब आत्मनिर्भरको लागि अब सिक्न चाहिँ गर्छु चाहिँ मैले अब पढाइ पनि मैले पढेर अब मैले लगभग ब्याचलर पढेर म बसिरहेको छु होइन।
आत्मनिर्भर गर्छु भनिराखेका छन्, केही कुराहरू गर्छु भन्ने।
अब अहिले चाहिँ हालचाल चाहिँ मैले केही पनि गरेको छैन। अब सोच्नु चाहिँ मैले सोचिरहेको छु अब के
भन्नु त के गर्ने होइन, योजना गर्नु पर्यो भने होइन।
अब मलाई चाहिँ हजुर
त्यो कुरा चाहिँ कुलेन्द्रले पुर्याउनको लागि पनि ल ठिक छ,
उसको चाहिँ कस्तो भने अब
हजुर हजुर
मेरो बुढीको इच्छा यो रहेछ, त्यो दिन भनेको थियो, अब मैले प्लानिङ गर्छु भन्नु त पऱ्यो नि त।
हजुर। तर मैले भन्ने चाहिँ उहाँले चाहिँ रोक्ने कुरा चाहिँ हुँदैन। अब हुन्छ, अब पाउँछु, त्यो त पाउँछु पनि पाइरहेको छु अहिलेसम्म।
सहयोग चाहिँ पाइहाल्छ। ओके,
अब तिमीले जे चाहन्छौ त्यो गर न, मैले रोक्दिनँ चाहिँ उहाँले भन्नुहुन्छ। अब त्यही हो, मैले चाहनु पर्यो।
हामी यस्तो छ, उनले पछि अलि पछि हामी चाहिँ नि आफ्नै व्यवसाय, मतलब आफ्नो व्यवसाय भन्दा अहिले त हाम्रो मात्रै व्यवसाय होइन, सबैले व्यवसाय गर्छन्, सुनचाँदी व्यवसाय गर्नुपर्छ, म चाहिँ
हजुर हजुर, मेरो इच्छा त्यो हो।
ज्वेलरी सप,
ज्वेलरी सप गर्ने भन्ने
हजुर, अब त्यो
त्यसले
उसको चाहिँ इच्छा।
चाहिँ हजुर
दुईटा कुरा, एउटा वंशजको साख र गरिमा पनि जोगायो, यसलाई मोडर्न सोसाइटीमा ज्वेलरीको हिसाबले एउटा होइन राम्रो,
हजुर हजुर हजुर, मेरो इच्छा नै त्यही हो, मैले उहाँलाई भन्छु।
राम्रो पनि उनको चाहिँ नि बरु पछि गरौँ, हामी केही गरेर गर्न सक्यौँ भने, हामीलाई पनि परिस्थिति समयले साथ दिएछ भने हामी केही गऱ्यौँ भने पछि गएर उनको चाहिँ साह्रै ठुलो इच्छा, त्यो राम्रो पनि हो।
अनि हजुर हजुर
एउटा तपाईँले भनिहाल्नु हुँदा वंशजको अहिले त यसले गर्न हुन्छ उसले गर्न हुन्छ भन्ने व्यवसाय केही पनि छैनन्,
त्यो बेकार कुरा हो, त्यो बेकार
हजुर
केही पनि छैनन्, तर उनको इच्छा
कुरा हो। जातीय उच्छृङ्खलता भन्ने कुरा त्यो आडम्बरी ढोङ्गी मान्छे
हजुर
हो हो
जसले आफूलाई अल्छी बनाएर अर्कालाई शोषण गरेर जीविका चलाउन चाहन्छ त्यसले मात्रै गर्छ, होइन भने यो सबै कार्य विभाजन हो, आफ्नो काममा गर्व गर्ने हो,
गर्छ, हो हो गर्ने हो,
हजुर
काम कुनै सानो ठुलो हुने छैन।
त्यही
हो हो
ठिक हो। यत्रो सफलता, यत्रो प्रसिद्धि कमाइसकेको मेरो प्रिय भाइ होइन,
हजुर
हजुर
राम्रो खेलाडी भएर होइन आफ्नो नाम काम सम्मान सबै कमाएको मेरो बहिनी, दुईजनाको एकदम असल जीवनसाथी, भोलिको दिनमा अझै सुखद, अझै सबल,
हजुर
हजुर
अझै सफल भएको देख्न पाऊँ।
हजुर
कार्यक्रममा आफ्नो भलाकुसारीको लागि जुन अनुमति दियो र जुन उदाहरणीय व्यक्तित्वको हिसाबले साँच्चै नै मेड फर इच अदर भन्ने प्रमाणित गरियो, अरूलाई पनि यो कुरा पक्कै पनि प्रेरणादायी भयो होला भन्ने अपेक्षा गर्छु र यहाँहरूको गरिमामय उपस्थितिको लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु।
हजुर
Thank you दाइ, एकदमै धेरै धेरै।
Thank you so much.
र हाम्रो कार्यक्रममा त्यति मिठो बोल्यो होला, दुई चार कुरा राखिहाल्यो होइन।
हजुर।
यो खास भन्ने फ्यामिलियर कार्यक्रममा एकदम त्यति मिठो जे जस्तो भए आफ्नो परिवार लिएर आउनु पाउँदाखेरि खुसी लाग्यो। तपाईँहरूले प्रोग्राम हेरिदिनु। Thank you.
Thank you so much. आदरणीय दर्शकवृन्द, जीवनको यो यात्रामा मिलनको त्यो मार्गमा भेटिन्छन् कति साथीहरू, पल पलका अतीतहरू बिरानो भइजान्छन्, सुन्दर तिनका आकृतिहरू, तर अजम्बरी रहनेछन् पिरतीका कथाहरू। यो अजम्बरी रहने पिरतीका कथा वाचन गर्न अर्को साता अर्को जीवनसाथी पाहुना लिएर प्रस्तुत हुने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।